नमस्कार साथीहरू, तपाईहरुलाई आज शेयर बजारको एउटा हाइड्रो पावरको समरी र चार्ट हेर्नेछौँ हामीहरू। धेरै साथीभाइहरूलाई यो समरी र चार्ट जो सामान्य मान्छे जसले पनि हेर्न सक्छ, हेर्नुपर्ने हो शेयर बजारमा ट्रेडिङ गर्ने हरेक मान्छेहरूले हैन। तर कतिपयलाई यसको आइडिया, अनुभव, नलेज नै छैन, कसरी हेर्ने, के भनेको के हो भन्ने कुरा। त्यसैले आज हामी यो भगवती हाइड्रो पावरको एउटा के भन्छ नि, यो कति तैरेको छ, कति उत्रेको छ, लाइक यसको समरीबाट चाहिँ हामी यसको वास्तविक स्थिति पत्ता लगाउने प्रयास गर्नेछौँ। यो भिडियो चाहिँ यसबाट तपाईहरुलाई किन्नुहोस् नकिन्नुहोस् भनेर चाहिँ त्यो हामी कुनै पनि रिकमेन्ड गर्दैनौँ हैन। तपाईहरुलाई बस यसको चिरफार यो ल्यापटप कम्प्युटरको स्क्रिनबाट चाहिँ एक एक कुन कुरा के हो, केलाई के भन्छ र के को अर्थ के हो भन्ने कुराहरू डिटेलमा बताउने छौँ। एक वर्षदेखिको विशेष गरी प्राइस रेन्ज लगायत आजको क्लोजिङ रेन्ज र आज दिनको हाई रेन्ज र यसको सबै बोनस यो गत वर्षको दिएको सबै कुराहरू A to Z, P ratio, त्यस पछाडि इपिएस, एभ्रिथिङ, यसको मार्केटमा मार्केट क्याप कति छ सेयरको, त्यस पछाडि यसको हाम्रो पहिला जनतामाझ कुन कति किता सेयर ल्याएको थियो लगायत सब कुराहरू हेर्छौँ। ल जाउँ हामी हाम्रो कम्प्युटरको स्क्रिनमा है त। साथीहरू, मैले तपाईलाई यहाँ स्क्रिनमा ल्याएर आएँ कम्प्युटरको। हामी आज भगवती हाइड्रो पावरको चिरफार गर्दैछौँ, यसको फन्डामेन्टल एनालाइसिस हेर्दैछौँ होइन। नेप्सेमा यसको नाम BGWT भनेर यो रजिस्टर छ, यो सेक्टर हाइड्रो पावरमा पर्छ होइन। अब तपाईँले आज यसको ट्रेड देख्न सक्नुहुन्छ, क्लोज भएको 516.10 मा क्लोज भएको छ यो होइन। आज यसको ट्रेड डे रेन्ज पुरा दिनमा यो तल कतिमा थियो भन्दाखेरि 516मा चाहिँ यो डाउन हो भने माथि तपाईँको 558 चाहिँ यसको हाई रेन्ज दिनभरिमा यो सेयरको प्राइस चाहिँ लोमा 516.10 मा झऱ्यो भने हाईमा 558.58मा पुग्यो, धेरै हाई। त्यसपछि आज यसको बजारमा कति कित्ता सेयर कारोबार भयो त होइन। अब यो कित्ता कारोबार हजुरको 5738 कित्ता आज बजारमा योलाई चाहिँ किनबेच भएको छ, यो कारोबार भएको छ। त्यसै गरी यसको अब एभरेज 120 दिन चाहिँ यो कति थियो त यसको हाईमा प्राइस भन्दाखेरि 684 भनौँ न, 84.49 थियो यसको 120 दिनको चाहिँ हाई एभरेज प्राइस। अब 180 दिनको यसको हाई एभरेज प्राइस थियो 710.80, जो 180 दिनमा सबैभन्दा बढी कति पुगेको थियो भने 710.80। त्यसपछि 52 विकको रेन्ज, जो 52 विक एक वर्षभरिमा चाहिँ यो लो 550 अनि हाई चाहिँ 1110सम्म पुगेको थियो। तर आज त्यसलाई पनि यसले माइनसमा तल डाउन झरेर चाहिँ 550बाट पनि त्योभन्दा नि तल्लो रेटमा 516मा हामी पुग्यौँ होइन। आजको चाहिँ यो तलको बिन्दु हो। त्यसपछि अब हामी यसको मार्केट समरीमा हेर्नेछौँ होइन। सेयर आउटस्ट्यान्डिङ, अब सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ यसले बजारमा कति कित्ता सेयर जारी गरेको थियो त सर्वसाधारणको लागि होइन। यसले चाहिँ बजारमा 67,82,379 कित्ता चाहिँ मार्केटमा जारी गरेको थियो, जुन चाहिँ सर्वसाधारणहरूले यसको सेयर किनेका थिए। त्यसपछि यसको प्याड अप क्यापिटल टोटल कति थियो भने पछाडि 67,82,39,900 रुपियाँ चाहिँ यसको पेड अप क्यापिटल भनेको पुरा पुँजी थियो भने यसको मार्केट क्याप भनेको चाहिँ यसको जो टोटल सेयर छ त्यो टोटल सेयरको चाहिँ मार्केट भ्यालुमा चाहिँ उ गर्ने हो भने यसको 3 अर्ब 50 करोड यसरी चाहिँ त्योभन्दा माथि छ। यसको 3 अर्ब 50 करोड 3,96,123 रुपियाँ 90 पैसा मार्केट क्याप छ। मार्केट क्याप भनेको के हो त भन्दाखेरि जस्तो कम्पनीको मूल्य होइन, यो चाहिँ कम्पनीका सबै जारी भएका जुन सेयरहरू छन् ती सेयरको हालको बजार मूल्यको जो सबै जोड्दाखेरि योग निस्किन्छ, त्यसलाई सैद्धान्तिक रूपमा सबै सेयर अहिलेको बजार मूल्यमा किन्न सकिएको भए अथवा किनेको भए अथवा बेचिएको कारोबार भएको भए त्यसको लागि करिब 3 अर्ब 50 करोड रुपियाँ आवश्यक पर्थ्यो होइन। अब यो चाहिँ मार्केट क्याप भनेको यो हो। त्यसपछि अब इपिएसमा जाउँ हामी। इपिएस भनेको चाहिँ अर्निङ पर सेयर भनौँ, यसको 11.16 छ होइन, 11.16 छ। क्वार्टरली 3 फाइनेन्सियल इयर 82-83 चाहिँ यसको इपिएसले चाहिँ 11.16 भनेको तपाईँको जो कम्पनीको पछिल्लो वित्तीय विवरण छ त्यसअनुसार प्रति सेयर 11.16 नाफा कमाएको छ। जस्तो जति इपिएस बढ्दै गएको छ कम्पनीको, त्यो कम्पनीलाई चाहिँ राम्रो मानिन्छ, त्यो कम्पनीलाई चाहिँ धेरैले आफ्नो रोजाइमा राख्ने गर्छन्। जति इपिएस बढी भयो त्यो नै राम्रो मानिन्छ सेयर बजारमा भने। अब पी रेसियोको कुरा गरौँ हामी। पी रेसियो भनेको चाहिँ पर्ने के अरे पर अर्निङ रेसियो होइन। पी रेसियो तपाईँको 46.25 छ। यसको लागि 46.25 भन्दाखेरि हाम्रो सेयर प्राइस जुन यो पी रेसियो छ त्यो पी रेसियोलाई चाहिँ इपिएस 11.16ले यसलाई चाहिँ हामी डिभाइड गरिदियौँ भने पछाडि 516 पोइन्ट जुन 10को यो रेट छ त्यो 10को रेटलाई चाहिँ हामीले यो रेट छ नि जुन 510, यसलाई चाहिँ हामीले 11.16का दरले जुन हाम्रो यो चाहिँ 11.16का दरले चाहिँ हामीले डिभाइड गर्यो भने पछाडि चाहिँ 46.25 आउँछ होइन। यो नै पी रेसियो भनेको अझै बुझ्दाखेरि चाहिँ यसले के देखाउँछ भने जुन लगानीकर्ताको हाम्रो कम्पनीको प्रति रुपियाँ एक रुपियाँ कमाउनको लागि यसले कति रुपियाँ तिर्न तयार छ त बजारमा होइन। त्यो चाहिँ जसो एक रुपियाँ कमाउनको लागि चाहिँ 46.25 रुपियाँ तिर्न हाम्रा के अरे ग्राहकवर्गहरू भनौँ न, कस्टमरहरू, लगानीकर्ताहरू जे पनि भन्नुहुन्छ, इन्भेस्टरहरू चाहिँ रेडी छन् होइन। त्यसपछि अब हाम्रो पिबी रेसियो भनौँ होइन। अब पिबी रेसियो भनेको कम्पनीको सेयरको वास्तविक जुन सम्पत्ति छ त्यो तुलनामा सस्तो छ कि महँगो छ भन्ने सङ्केत दिन्छ होइन। जस्तो पिबी 8.91 को अर्थ, यसको चाहिँ अर्थ चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको जुन बुक भ्यालु जसो भिपिएस छ होइन, त्यसको 100 हुन्छ प्रायः जसो होइन। त्यसपछि यसलाई चाहिँ त्यो 100 मानेर जाने हो भने 891मा कारोबार भइरहेको मूल्याङ्कन हुन्छ क्या, यति हाई रूपमा देखाउँछ भनौँ न यसलाई चाहिँ होइन। प्रति सेयरको वास्तविक मूल्य, बुक भ्यालु पर सेयर, बिभिपिएसको बिचको अनुपात भनौँ न अब यसलाई होइन, त्यो। त्यसपछि चाहिँ अब हामी यो ट्रेड डेको रेन्जमा, अब डेको रेन्जमा चाहिँ अघि भनिहाल्यौँ 516देखि 10 यो छ भने हाईमा चाहिँ 558 पुगेको थियो होइन। त्यसपछि अब हामी यो वान इयरको चाहिँ प्राइस रेन्ज हेरौँ होइन। वान इयरको प्राइस रेन्ज, यो वान इयरको प्राइस रेन्जमा चाहिँ जो अघि हामीले भन्यौँ यो 55.550देखि लगेर चाहिँ 1110सम्म चाहिँ यसको यो एक इयरको चाहिँ प्राइस रेन्ज हो, यो जोमा स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ। अब यसलाई चाहिँ कति पर्सेन्ट घट्यो त एक वर्षमा भन्दा माइनस 53% घटेको छ आजको 516को रेटमा चाहिँ योलाई भन्ने हो भने पछाडि चाहिँ माइनस 53% चाहिँ भएको छ, यसरी बुझ्नुहोस् होइन। त्यसपछि यो अब 180 डेजको चाहिँ जो हाई प्राइस रेन्ज थियो त्यो चाहिँ 725 अघि माथि पनि भन्यौँ होइन, यो हामीले 710 भनेपछि खासमा चाहिँ 725.13सम्म पनि पुगेको थियो होइन। अब 30 दिनको यसको एभरेज भोल्युम हेर्ने हो भने 2052 किता चाहिँ एभ्री डे जस्तो चाहिँ सेल बजारमा किनबेच भएका छन्, बाई किन भएका छन् होइन। त्यसपछि अब हाम्रो बुक भ्यालु पर सेयरलाई हेरौँ होइन। बुक भ्यालु पर सेयर, अब बुक भ्यालु पर सेयर भनेको चाहिँ हजुरको अहिले 112.67 छ यसको एक्चुअल मूल्य, वास्तविक मूल्य चाहिँ। तर बजारमा यसको अहिले कारोबार कतिमा भइराखेको छ भनेपछि 516.10मा भइराखेको छ होइन त। यहाँ हेर्नुहोस् 516.10मा छ आजको भने पछाडि यसको 112 चाहिँ वास्तवमा एक सेयरको मूल्य हो, तर किन्नेले चाहिँ 516 किनिरहेका छन् होइन। अब त्यो भयो। त्यसपछि अब यसको डिभिडेन्डको बारेमा रिसेन्ट डिभिडेन्ड हेरौँ होइन, जो 81-82को फाइनेन्सियल इयरमा चाहिँ दिएको थियो होइन। अब यसको 52 विकको रेन्ज यहाँ देखिसक्नुभयो तपाईँले, लोमा हाईमा चाहिँ यो नै हो। यसै गरी हामीले चाहिँ कम्पनीको यो बेटा भनेको चाहिँ जस्तो अब 1.52 भनिरहेछ, जुन सेयर बजारमा जुन नेप्से इन्डेक्सको तुलना कति धेरै वा कम उतार चढाउ भोलाटिलिटी हुन्छ भन्ने मापन गर्ने सूचक हो क्या यो होइन, बेटा भनेको चाहिँ तपाईँको। अब त्यसमा चाहिँ जस्तो 1 पोइन्ट भयो भने बजार जत्तिकै चल्छ भनौँ न, एकभन्दा कम बजारमा छ भने पछाडि जस्तो उतार चढाउ हुन्छ, कम जोखिम चाहिँ यसलाई बुझ्न सकिन्छ होइन। जस्तो एकभन्दा बढी बजारभन्दा जो बढी उतार चढाउ हुँदैछ अझै बढी, त्यो चाहिँ बढी जोखिममा मान्न सकिन्छ। जो जिरो छ त्यो चाहिँ बजारसँग सम्बन्ध छैन भन्दा नि बुझ्नु पर्यो होइन। यसको नेगेटिभ बेटा बजारको विपरीत दिशामा चल्न सक्छ होइन। त्यस पछाडि हाम्रो बेटामा चाहिँ तपाईँको 1.52 राम्रो कि नराम्रो भन्ने कुरा होला होइन। बेटामा 1.52 राम्रो हो कि नराम्रो भन्ने कुरा यो तपाईँको लगानीको शैलीमा निर्भर हुन्छ होइन। अब यदि तपाईँ धेरै जोखिम लिन सक्नुहुन्छ भने के अरे बेटा 152 ठिकै छ, राम्रो छ होइन, 1.52 स्वीकार गर्न सक्नुहुन्छ। त्यसो अब कम जोखिम लिन चाहनुहुन्छ, स्थिर भनौँ न अब ठिक ठिकै होस् भन्न चाहनुहुन्छ भने पछाडि चाहिँ अलिकति तपाईँको यो जोखिम बढी नै छ यसमा भन्नुपर्छ होइन। बेटा भने त्यो बुझ्नुभयो होला। अब यसको चाहिँ नेप्सेलाई चाहिँ हामीले आज कति छ त नेप्सेको नेपालको एक्सन यो धितोपत्र बोर्ड आजको बजार कतिमा थियो भनेपछि 2600.78को बिन्दुमा चाहिँ नेप्से आज छ भनौँ न। अब यो चाहिँ आजको उसमा चाहिँ टोटल इन्डेक्स हेर्ने हो भने पछाडि 1.13% भनौँ, 1.13 यानि कि 0.04% चाहिँ तल झरेको छ होइन। यदि यो आजको चेन्ज हो भन्नुपर्छ होइन। अब यसले कारोबार नेप्सेमा चाहिँ 0.04% है। यो चाहिँ कम्पनीको सम्पूर्ण अब फन्डामेन्टल हो, जसो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। कसरी चाहिँ कति दिनको हेर्ने, जसो अब वान इयरको हेर्ने हो भने यसरी वान इयरको डेटा यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चार्टहरू यसै गरी यो एकदम इजी छ, तपाईँले जे पनि हेर्न सक्नुहुन्छ सहजै गरी। यसै गरी अब जुनै पनि अब तपाईँ खोल्नुहोस् एउटा र त्यसको सबै हेर्नुहोस्। फन्डामेन्टल एनालाइसिस भनेको यही हो। अब कम्पनीहरू कस्तो मानिन्छ भने जस्तो हाम्रो इपिएस चाहिँ धेरै भइदिएको कम्पनी राम्रो हो, त्यस पछाडि हाम्रो पी रेसियो चाहिँ जति कम भयो त्यति राम्रो हो होइन, त्यसो किसिमले हेरिन्छ। अनि यसको बोनसको हिस्ट्री, विगतको समयको बोनसको हिस्ट्री हेर्नुपर्छ, यसको प्राइस रेन्ज कति पुगेको थियो 52 विकको हाई लो भन्ने यहाँ रेन्जहरू सबै यसरी। अब यो सबै कुरा तपाईँले आज भगवती हाइड्रो पावरको हेर्नुभयो भने यस पछाडि फेरि कुनै अर्को कम्पनीको फन्डामेन्टल एनालाइसिस के कस्तो छ त त्यो कम्पनी, अब यो किन्ने कि नकिन्ने होइन, कस्तो छ भन्ने त्यो तपाईँको रिस्क जोखिम लिने अथवा तपाईँको ट्रेडिङ शैली कस्तो छ होइन, तपाईँ कस्तो किसिमले ट्रेडिङ गर्नुहुन्छ होइन, यो कुराले चाहिँ मध्यनजर राख्छ। सो आफ्नो विचार हो, तपाईँ के गर्नुहुन्छ गर्नुहोला होइन। मैले चाहिँ कम्पनीको के छ वास्तविकता भन्ने चिज चाहिँ देखाइदिएँ भन्दै म तपाईँहरूको साथी विश्वासबाट बिदा हुँदैछु। र जाँदा जाँदै फेरि छिट्टै हाम्रो यस्तै सेयर बजारको सटिक ज्ञान दिने राम्रो पुस्तक आउँदैछ, सेयर गीता 77, हेर्न नभुल्नु होला भन्दै बिदा भएँ। हस्, thank you so much.